Hello guys, welcome back to my channel. आज चाहिँ धेरै पछि आफ्नै गाउँमा फर्किँदा एकदमै रमाइलो महसुस भइरहेछ साथीहरू। किन भन्दाखेरि अब काठमाडौँको त्यो धुलो मैलो र आफ्नै गाउँमा चाहिँ यो स्वच्छ हावा पानी अनि राम्रो ठाउँमा शीतल ठाउँमा फर्किन पाउँदा कति कति अनि आनन्द अनि फरक पाएँ साथीहरू। सो अब आफ्नै गाउँतिरको माहौलमा फेरि पनि रमाउने दिनहरू सुरु भएको छ। सो गाइस, फेरि पनि अब गाउँले भ्लगहरूलाई हेरिदिनु होला भन्दै आजको भ्लगमा तपाईँलाई welcome छ। यो चाहिँ एकदम मिठो हुन्छ है यो। अब अहिले चाहिँ गाउँतिर यो फलफुलको सिजनहरू सुरु भइसकेको छ। अहिले चाहिँ यो ऐसेलु भन्छ, ऐसेलु फ्रुट्सहरू पाक्न सुरु भइसकेको छ। सो ऐसेलु खाने अब सिजन सुरु भएको छ गाइज। सालैको पत्ताले दिए खन्थे मायाको दाहिने हातले। गाइज, गाउँतिर चाहिँ यस्तो सफा मौसम छ कि है, कहाँ काठमाडौँको त्यो धुलो मैलो, कहाँ गाउँको यो स्वच्छ हावापानी। के अब चाहिँ आजको मेरो यात्रा चाहिँ अब यो पहिरोको टुप्पोबाट पछाडि भएर जानुपर्ने हुन्छ। ओके गाइज, आज यति गाडीमा हिँड्यो कि है साह्रै थकाइ लागेको छ, बस्दा बस्दै पनि थकाइ लागेको छ। अब गाउँमा बसेर मात्र हुँदैन, अब गाउँमा टाइम पास, अब सङ्गीत पनि सिक्नु पर्यो गाइज। सो अब केही स्केलको बाँसुरी पनि लिएर आएको छु। ल दुईवटा स्केलको मैले बाँसुरी लिएर आएँ साथीहरू, टक्क गाउँमा बसेर सिक्नलाई। यो ई स्केलको रहेछ, यो चाहिँ डी स्केलको रहेछ। अब यसो ट्राई त हान्नु पर्यो। पहिला बाबुबाजेहरूले यो पहिरोमा चाहिँ रुबी भेटाउनुहुन्थ्यो। रुबी भनेको थाहा छ कि छैन तपाईँहरूलाई? एक प्रकारको डायमन्ड जस्तो चम्किलो ढुङ्गा हुन्छ, कुनै कुनै राति बल्ने खालको ढुङ्गा हुन्छ है, कुनै कुनैमा पानी हुन्छ, विभिन्न थरीको अब लाइक डायमन्ड जस्तो स्टोनहरू हुन्छ, त्यसलाई चाहिँ रुबी भनिन्छ है। यस्तो यो पहिरोमा पाउने गर्थ्यो पहिला चाहिँ। सो यो पहिरोमा बाख्रा चराउँदा चराउँदै खोज्ने गर्दथ्यो है बाबुबाजेहरूले पहिला यो पहिरोमा। अहिले चाहिँ यो एसियाकै दोस्रो ठुलो पहिरो। अब पहिला चाहिँ रुबी खोज्न सकिन्थ्यो, अब अहिले चाहिँ यो पहिरोमा चाहिँ अब त्यत्रो ठुलो पहिरो छैन, अहिले चाहिँ रुखै रुख भइसकेको छ साथीहरू। यो चाहिँ डी स्केलको रहेछ, यो चाहिँ डी। अब गाउँमा बसेर बाँसुरी सिक्नु पर्यो। अब एकचोटि धुन सुनाउँछु है गाइस। ल म चाहिँ अब मेरो आज पहिला पहिला अलिअलि बजाउँथेँ, फर्स्ट टाइम आज बाँसुरी छुन पाउँदा खुसी लाग्यो। कस्तो टल्केको हो यो त। यो रुबी भनेको होइन रहेछ। सानैदेखि अब साथीहरू सङ्घर्षमा बित्यो जीवन, बितेको उमेरसम्म एकदमै सङ्घर्षमा बित्यो। अहिले पनि अब सुखी छु भन्न खोजेको त होइन। अब पहिला पहिला अब यो पहिरोमा यो ठाउँहरूमा बाख्रा चराउन आउँथेँ म साथीहरू, बाख्रा चराउनलाई आउने गर्थेँ यो ठाउँ। यो सानैदेखि खेल्दै खेल्दै यो पहिरोमा हुर्केँ। अहिले पनि अब यही पहिरोमा हिँड्नु परिरहेछ। अहिले चाहिँ यो स्वात्तै यो बाटो चाहिँ बगाएको रहेछ। यो चाहिँ यो साबिकको खनियावास, ए साबिकको झारलाङ वाडा नम्बर 2, अहिलेको खनियावास 1 भइसक्यो। माथिल्लो गाउँमा जानलाई बनाएको यहाँतिर बाटो थियो गाइस, अब स्वात्तै बगाएछ। के हो अब यो छ यार बाटो। भाग्यमा अब सुख हुनलाई त अब निधारमै लेखेको हुनुपर्छ भन्थ्यो होला, अब हो रहेछ पनि गाइज। त्यही भएर सँगैको साथीहरू कता कता करोडपति भएर कारमा हिँडेको छ, बिल्डिङमा बसेको छ। अब आफ्नो चाहिँ यस्तो छ, अब के गर्नु गाइज। कता हो लगभग अब म हिँडिराखे बानी भएर होला मैले चाँडै क्रस गरेँ यो बाटो। अब चाहिँ मैले तेर्सो बाटो मात्र हिँड्नुपर्ने हुन्छ। अब कहाँ हो बाटो?
भाग्यमा छ भने कहिलेकाहीँ बहुमूल्य यो ढुङ्गाहरू चाहिँ यता बलेको देख्छ अरे गाइज। यो पहिरोमा बलेको देख्छ अरे त्यो ढुङ्गा चाहिँ, बहुमूल्य वस्तुहरू चाहिँ बल्छ है गाइज। आज चाहिँ म यो पहिरोभित्र आएको मैले चाहिँ देखेन के भन्नु गाइज। Thank God बल्ल क्रस भयो पहिरो, बाफरे। हैट, यो चाहिँ एसियाकै दोस्रो ठुलो पहिरो भन्छ गाइज। यो चाहिँ खनेबास वडा नम्बर 1 को यो झार्लाङमा पर्छ। झार्लाङको बिचमा है, दुईटा गाउँको बिचमा ठुलो पहिरो छ। अहिले चाहिँ पहिला पहिरो थियो, अहिले चाहिँ जङ्गल छ। खुसीको कुरो, यहाँबाट विस्थापित भएर कञ्चनपुर कोही गोर्खातिर कता कता गए है। अब दुईजना दाजुभाइमा है, दुईजना दाजुभाइमा एउटा भाइ चाहिँ कञ्चनपुर गएछ, एकजना भाइ चाहिँ म चाहिँ यहीँ बस्छु भनेर चाहिँ यही गाउँमै बस्नु भएछ। अब समयको अन्तरालसँगै के भएछ भन्दाखेरि कञ्चनपुरको भाइ चाहिँ करोडपति भएछ, अहिले कार चढेर हिँडिरहेको छ भने अहिले गाउँको दाइ चाहिँ उही खेती किसान गर्ने उही गोठालो चाहिँ भएछ है। यो पहिरोले चाहिँ धेरैलाई करोडपति बनाएको छ, धेरैलाई रोडपति बनाएको छ है। अब यो पहिरोको धेरै कहानी छ, तपाईँहरूले सोध्न सक्नुहुन्छ यहाँको बाजे बाबाजीहरूलाई, पुराना बाजेहरूलाई। यहाँबाट विस्थापित भएर कञ्चनपुर गएका अनि गोर्खा गएका, अरू ठाउँमा गएका बाबुबाजेहरूले सोध्यो भने फ्याट्टै भनिदिन्छ है। आयो भाइ, के साह्रो गरम हो। एकपल्ट चाहिँ अब यो गाउँमा आउँदिनँ, यस्तो दुःख आउने ठाउँमा भनेर आउँदिनँ भन्ने बाचा गरेको थिएँ साथीहरू। तर जुन ठाउँमा जाँदिनँ भन्ने ठाउँमा चाहिँ जानुपर्छ अरे, गइराख्नुपर्छ, परिस्थितिले त्यस्तो बनाइदिन्छ भन्ने सुनेको थियो, हो रहेछ। बाटै छैन यार। ल गाइज, अब यो ढुङ्गा यसरी किन खप्ट्याएको होला है, तपाईँहरूलाई थाहा छ कि छैन गाइज? आजको भ्लग मार्फत सोध्न चाहन्छु। हाम्रो गाउँतिर चाहिँ यसरी तपाईँको बारीहरूमा, अन्नबालीहरूमा अनि घाँसहरूमा, दाउराहरूमा यसरी चाहिँ ढुङ्गा खप्ट्याएर राख्ने गर्छ कि हाम्रो गाउँतिर साथीहरू। किन भन्दाखेरि हाम्रो गाउँतिर आफ्नो चाहिँ घाँस दाउराहरू चाहिँ जोगाउनलाई अथवा आफ्नो अन्नबालीहरूलाई, आफ्नो सम्पत्ति जोगाउनको लागि खास यसरी यो ढुङ्गा खप्ट्याएर चाहिँ यसमा चाहिँ मन्त्र, एक प्रकारको मन्त्र राखेको हुन्छ है। यसले चाहिँ कहिलेकाहीँ अब मलाई त थाहा छैन त्यति, तर यसले मर्ने नै गरी चाहिँ होइन, यसले चाहिँ पेट दुखाउने, मुटु दुखाउने, छटपट आउने, विभिन्न किसिमका है डेन्जर किसिमको त्यस्तो समस्याहरू एक्कासी गराइदिन्छ है। यो एरियाभित्र आयो भने चाहिँ यस्तो गराइदिन्छ अरे। सो मलाई चाहिँ आफ्नो गाउँको अब नराम्रो भन्दा नराम्रो कुरा पनि भन्नु पऱ्यो कहिलेकाहीँ। अब मलाई चाहिँ मन नपरेको कुरा चाहिँ यसरी किन है, किन राखेको होला थाहा छैन। अब यो गाउँको सबभन्दा नराम्रो, सबसे नराम्रो बानी भनेको त्यही हो। यसरी चाहिँ हिँड्ने बाटोहरूमा अनि बारीहरूमा चाहिँ यसरी ढुङ्गा खप्टाएर राख्ने गर्छ। त्यसले गर्दा चाहिँ एक्कासी है बिरामी पर्ने गर्दछ मान्छेहरू। हिँडौँ भने अब हिँड्ने बाटो नै परिहाल्यो, हिँडौँ भने अब यस्तो बनाइराखेको हुन्छ। अब के गर्नु, समस्या छ साथीहरू। सो म चाहिँ के भन्न चाहन्छु भने 21औँ अहिलेको 21st सेन्चुरीमा आएर पनि 21औँ शताब्दीमा एउटा शिक्षित समाजमा, शिक्षित समयमा बसिसकेपछि पनि मान्छेहरू अहिले पनि है अब यो प्रकारको चाहिने आफ्नो एक्टिभिटिजहरू हुँदाखेरि यस्तो आफ्नो के भन्छ अरूलाई हार्म गर्ने सोच है बोक्ने अब गर्नुहुन्छ गाउँतिर, त्यो चाहिँ एकदम ब्याड लाग्छ। त्यही भएर अब गाउँमा सेवा गर्नु पनि एकदम के भन्नु डेन्जरै छ भनौँ गाइज, गाह्रो छ गाउँतिर। यसको मामलामा चाहिँ अरू थुप्रै कुराहरू छ, अब भिडियोमा किन खोल्ने। अहिले चाहिँ यहाँ ट्याक्क गहुँहरू गाउँतिर पाकिसकेको रहेछ गहुँहरूलाई। यो चाहिँ हाम्रो गाउँतिर मुख्य गरिकन यो चाहिँ ढिँडो पकाएर खाने गर्छौँ। अनि त्यसै गरी खाजाको रूपमा यसलाई भुटेर पनि खाने गर्छौँ केराउहरूसँग मिसाएर। अहिले केराउ टिपिसकेको छ, केराउ पनि पाकिसकेको छ गाइज। अहिले चाहिँ गाउँतिर वसन्त ऋतुले छपक्कै हरियाली छाएछ गाइजलाई। यस्तो दामी आनन्द लाग्ने हरिया पाखाहरू देख्न सकिन्छ। डाक्टरले चाहिँ नि हरियो यो स्वास्थ्यको लागि राम्रो हुन्छ भन्छ, त्यही कारण चाहिँ हरियोलाई हेर्नु भन्छ नि। गाउँ आएपछि त यस्ता हरियो त है गाइज ल कति कति हेर्न सकिन्छ, देख्न सकिन्छ। काठमाडौँमा अहिले किन हामीले देख्ने भनेको काठमाडौँमा मात्रै हो, प्राय गरी सबैजना काठमाडौँमा बस्ने गरिन्छ। त्यस कारण काठमाडौँमा बाक्लो धुवाँ पल्युसन किन छ भन्दाखेरि देशैभरि लगभग 60-70% भन्दा बढी ठाउँमा डढेलो लागेको छ भन्ने सुन्नमा आएको छ। सो अब कारण चाहिँ किन भन्दाखेरि हेर्नुहोस् है, यो डाँडा पनि हेर्नु त पुरै कालो छ, डढेलो लगाएर पुरै कालो छ। यसरी नै सबै ठाउँमा जङ्गलहरू एकदम डढेलो लगाएको अवस्थाले गर्दाखेरि देशमा पल्युसन निकै बढेको छ। हिँड्दाखेरि आँखा पोल्ने, टाउको दुख्ने, वाक वाक लाग्ने, अनिखेर सास फेर्न गाह्रो हुने, खोकी लाग्ने, सास प्रश्वासको समस्याहरू, दम, छातीको क्यान्सर है, एकदम खराब हुन्छ यस्तो धुवाहरू। त्यसकारण प्लिज है, तपाईँ यदि यो गाउँमा बस्नुहुन्छ भने गाइज, ल अहिले पनि डढेलो लगाइराखेको छ, त्यहाँ नभ्याएर होला सायद। प्लिज यो गाउँमा बस्नुहुन्छ भने आफ्नो गाउँलाई चाहिँ, आफ्नो वनलाई चाहिँ जोगाएर राखौँ गाइज। यसरी डढेलो लगायो भने के हुन्छ भन्दाखेरि पछि पछि मानिसको अस्तित्वमा है, मानवको अस्तित्वमा पनि अब गाह्रो हुनसक्छ के। मानिसहरू पहिला पहिला जस्तै डाइनोसर थियो रे भन्ने, त्यस्तै मानिस थियो रे भन्नेवाला फेरि होइन। अब हामीलाई मानिसलाई बाँच्नलाई सास फेर्न चाहिँ राम्रो हावा चाहिन्छ, त्यसको लागि अब धुवाँ हुनु भएन, धुलो हुनु भएन। यसरी डढेलो लगाइदिएपछि हावामा धुवाँ फैलिन्छ, अनि के त धुवाँ फैलिएपछि त्यो हावा, धुवाँ भएको हावा अनि लिनुपर्ने हुन्छ, जसले गर्दा हाम्रो स्वास्थ्यलाई एकदम असर गर्छ अनि धेरै किसिमको रोगहरू लाग्छ। अहिले विशेष गरिकन क्यान्सरको समस्या बढिराखेको छ, किन भन्दाखेरि यसरी नै हो, यस्तै प्रदूषित हावापानीले गर्दाखेरि क्यान्सरको समस्या बढिराखेको छ। फाइनल्ली गाइज अब मेरो रिक्वेस्ट के छ भने हाम्रो खनियावास र यो गङ्गा जमुनामा जस्तै अब कुनै पनि डाँडामा डढेलो लगाउने काम चाहिँ नगरौँ। हाम्रो चाहिँ अब सर्लक्कै चोखै छ वन, तर वरिपरिको गाउँपालिकाको डाँडाहरूमा चाहिँ कालो छ है, सबै कालो छ। वर्षैपछि यो चाहिँ लगाउनै पर्छ भनेर, सकाउनै पर्छ भनेर ठेक्कामा लागेको जस्तो पनि देखिन्छ। सो गाइज, त्यो काम चाहिँ नगरौँ होला। ब्याकग्राउन्डमा एकदम कालो हिमाल, कालो पहाड देखिराखेको छ गाइज। जनसङ्ख्या बढेसँगै अब यसरी भएको वनहरूमा यसरी सखाप हुँदैछ है। टक्क लगाएर, डडुलो लगाएर, चट्ट लगाएर चाहिँ नि जसरी हुन्छ वन सफा पार्ने काम। ओके गाइज, तपाईँहरूलाई चाहिँ सबसे 12वटा सिजनमा चाहिँ कुन मनपर्छ यसो कमेन्ट गर्नुहोला। मलाई चाहिँ सबैभन्दा बेस्ट सिजन भनेको यही स्प्रिङ सिजन है, वसन्त ऋतु हो। अनि जुन सिजनमा चाहिँ एकदम हरियो हरियाली देख्न सकिन्छ वरिपरि है, यो चराहरूको चिरबिर अनि रङ्गीचङ्गी फुलहरूको मौसम। सो वसन्त ऋतु नै सबैभन्दा सबसे बेस्ट सिजन हो मेरो लागि चाहिँ गाइज। अहिले चाहिँ मेरो गाउँतिर चाहिँ बेसीको लाली गुराँसहरू चाहिँ सुक्ने क्रममा रहेछ गाइज। अब माथि माथिको लेकको गुराँसहरू चाहिँ अहिले चाहिँ पुरा ढकमक्क भइरह होला, किनभने बेसीमा चाँडै फुल्छ ओसिलो भएको कारणले, र पहाडमा चाहिँ माथि चाहिँ ढिलो फुल्छ, चिसो ठाउँमा भएको कारणले ढिलोसम्म त्यो चाहिँ फुलिरहेको छ। काफल खाने चाहिँ सिजन हो यो चाहिँ। अब काफल चाहिँ पाक्न लागेछ बरु। यस, अब काफल खाने सिजन हुन लागेछ। आहा, कति मिठो चराहरूको चिरबिर आवाज। वाउ, यो हो नि त अब गाउँ भनेको यस्तो हुन्छ, स्वच्छ हावापानी। हाम्रो गाउँमा चाहिँ अब प्रायः जसो अहिले पो सिमेन्टले लिप्न थाल्यो, नभए पहिला पहिला चाहिँ, पहिला अहिले पनि छ, प्रायः गरी घरहरूमा चाहिँ यो कमेरोले लिप्ने गर्छन् है। यो गाउँबाट कमेरो खन्न आउने ठाउँ चाहिँ यही हो। प्रायः जसो गाउँलेहरूले यहाँ चाहिँ कमेरो खन्न आउने गर्छ। ल, मजाले ऐसिलोहरू फलेछ है गाइज। ल, अब चराहरूले गुँड लाउने बेला भएछ, चराहरूले गुँड लाउने अनि कोदोको बिउ राख्ने बेला भएछ। यो त खानै पर्छ जसरी भए पनि। Wow, tasty. आता, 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 आता। अब अर्ग्यानिक भनेपछि सबै कुरा राम्रो हुन्छ है गाइज, मेरो विचारमा। त्यही भएर गाउँको अर्ग्यानिक भ्लगलाई हेर्ने गरौँ साथीहरू, स्वास्थ्यको लागि पनि फाइदा हुन्छ अनि सबै कुराको लागि फाइदा हुन्छ। आता, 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 आता। ल, मजाले लटरम्म फलाइरहेछ। अहिले चाहिँ यो खानालाई पनि एकदम तयारी चाहिन्छ, हँसिया अनि विभिन्न यसलाई चाहिँ समाउने सामग्रीहरू चाहिन्छ गाइज। आजलाई चाहिँ खान सकेन यति। रोडमा यसरी खन्नु त भएन है, माटो खन्ने क्रममा चाहिँ यस्तो काम चाहिँ नगरिदिनु होला। यहाँ चाहिँ अर्काको बारी नै भत्किन लागेछ। ल, this is